हेलो साथीहरू सबैमा नमस्कार। मलाई आज एउटा भिडियो बनाउनु मन परेर भिडियो बनाएको, हजुरहरूले स्किप नगरिकन सुनिदिनुहोस् ल। सबैलाई काम लाग्छ जस्तो लाग्छ मलाई चाहिँ, मेरो दिमागमा खेलेर बनाएको। बहुत दिन भएको थियो मैले भिडियो बनाएको थिइनँ, किनभने एउटा प्रब्लम भएर मैले तपाईँहरू अगाडि आउनु पाएको थिइनँ। मेरो सबै साथीजना, इष्टमित्र, छरछिमेकी सबैजनालाई फेरि नमस्कार। मलाई नि आज एउटा सानो कुरा राख्नु मन पर्यो। त्यो भन्नुहुन्छ भने के हो, तपाईँले सुनेकै कुरा हो होइन। यो लक्ष्मी भण्डार, यो लक्ष्मी भण्डार नि अहिले स्वास्थ्य साथी कार्ड भन्दैछ होइन, यही कि के हो? आमामामामामामा, युट्युब खोल्यो युट्युबमा पनि त्यही, फेसबुक खोल्यो फेसबुकमा पनि त्यही हो। मान्छेलाई सबै त्यसैमा झुत्तेर बसेको छ। 12 पेजको छ अरे फर्म। के भयो त साथीहरू? 12 पेजको होस् कि 15 पेजको होस् कि 20 पेजको होस्, हामी सही छौँ, हामीसँग कागजपत्र ठिकै छ र हामीलाई चाहिन्छ भने त हामी सक्छौँ नि त हौ त्यति भर्नु। लु हामी जान्दिनौँ अरे, हामी पढे लेखेको छैनौँ अरे, तर अहिले त घर घरमा पढे लेखेको छोराछोरी छ, सबैले भरिदिइहाल्छ त्यो कार्ड। तपाईँ हामीहरूसँग सबैजनासँग कागजपत्र डकुमेन्ट सही छ भने त होइन, नभए त यत्रो गन्थन गर्नु जस्तो पर्छ जस्तो त मलाई लाग्दैन। र पनि मान्छेले त आमामामामा यो अरे त्यो अरे होइन साथीहरू, खानु लाउनु पुगिराखेको छ भने त हामी जस्तोले पाउनुपर्छै भन्ने जरुरी छैन नि त होइन। के के भन्नुहुन्छ? हामीभन्दा गरिबहरूले पाओस् न, बिचरा जोहरूको झोपडीमा बसिरहेको छन्, कमाउने मान्छे छैन, दिनभरि अर्काको कुल्ली काम गर्छ, लेबर काम गर्छ, तिनीहरूलाई बिचराहरूलाई पुगिराखेको छैन एक छाक खानु। तिनीहरूलाई हामीले पनि मौका दियौँ भने पो हाम्रो पनि यो स्मार्ट सिटी बनिन्छ त। मान्छे हिँड्दा चाहिँ स्मार्ट सिटी चाहियो, सफा चाहियो, सुग्घर चाहियो। तर अर्को कुरा नि साथीहरू, हामीले यही कुरा गर्छौँ र त हामी कहिले पनि स्मार्ट बनेर पनि हिँड्नु सक्दैनौँ र स्मार्ट सिटी पनि हाम्रो हुँदैन। त्यो चाहिँ एकदम, किनभने हामीले सबैले मनमा लिनुपर्छ। हेर्नुहोस् है, म अर्को कुरा पनि भन्न चाहन्छु यसमा। 12 पेजको फर्म ठुलो होइन नि। महाभारतको किताब एउटा राइटरले कति पेजको लेखेको छ लु भन्नुहोस् त। किनकि उसँग लेख्ने चिजहरू थियो भनेर त लेख्नुभयो होइन र। त्यसरी हामीसँग ओरिजिनल डकुमेन्ट छ भने त हामी डराउनु पर्ने कुरै छैन। हामी सुई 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 भर्नु त हो, र भर्नु सक्दैनौँ भने भर्ने ठाउँ ठाउँमा मान्छे राखिएको छ, मान्छेलाई केटाकेटीलाई भरिदेऊ भन्दा भरिदिइहाल्छ। बिहान उठ्यो युट्युब खोल्यो त्यही, फेसबुक खोल्यो त्यही, गभर्मेन्टले के गर्दैछ थाहा छैन, प्रोसेस के हो थाहा छैन, जसको जसलाई जे सोच्यो त्यही भन्यो। त्यस्तै लागेर मैले चाहिँ बनाउनु खोजेको होइन। हामी जस्तो मान्छेले चाहिँ अलिकति स्पेस दिउँ, अरूलाई पनि राम्रो गरोस्, राम्रो भनोस्, सबैको राम्रो होस् र त हाम्रो पनि राम्रो हुन्छ। सबैजना खुसी बस्यो भने, हामीभन्दा तलकोहरू खुसी बस्यो भने हामी त त्यसै खुसी हुन्छौँ जस्तो लाग्छ होइन र साथीहरू? के के भन्नुहुन्छ तपाईँहरू? मलाई चाहिँ त्यस्तो सोचाइ आयो आज होइन। किनभने जति बेला पनि फेसबुक खोल्यो त्यही अन्नपूर्ण भण्डार, लक्ष्मी भण्डार, अन्नपूर्ण भण्डार, लक्ष्मी भण्डार, आमामाम खेती भएको जस्तो क्या। गर्नु चाहिँ कसैले केही गर्दैन, यो गभर्मेन्टलाई दोष्यो, त्यो गभर्मेन्टलाई दोष्यो, काम गर्ने चाहिँ कोही पनि छैन। काम गर्नुहोस् न साथीहरू, काम गऱ्यो भने पो माम आउँछ भन्थ्यो होइन पहिलाको बुढाबुढीहरूको उखान। सोच्नुहोस् त कस्तो दामी थियो। अहिलेको मान्छेहरूको त त्यो छैन, मागेर खानु, ढाँटेर खानु, लुटेर खानु, ठगेर खानु, त्यसमै पल्केको छ। अनि दुःख कहाँ गर्नु खोज्छ त मान्छेले? 12 पेजको आमामामामा गर्नु थालेको छन्। त्यो त 12 पेजको कुरा आउँदैन नि त। सही डकुमेन्ट छ भने त 12 पेज होस् कि 50 पेज होस्, फेरि भन्दैछु है म, मलाई चाहिँ एकदम रिस उठ्छ यस्तो चिजहरू नि। तपाईँहरूलाई कस्तो लाग्छ कुनि? अनि अर्को कुरा, मान्छेलाई स्मार्ट सिटी चाहियो, आफ्नो घरभित्र सफा सुग्घर गऱ्यो। अनि हाम्रो घरको अगाडिपट्टि बाटोको त्यहाँ नदीको त्यो अगाडिपट्टि दोकानको छेउमा हो, यस्तो डस्टबिनहरू ल्याएर फालिदिन्छ। त्यो डस्टबिनभित्र कालो पोलिथिनमा हालेर राति ल्याएर राखिदिन्छ। कुकुरले त्यहाँ हेर्नै नसक्नु बनाउँछ बिचरा। त्यो पनि अब गभर्मेन्टकै दोष आउँछ होला कहिलेदेखि, कस्तो मैला यहाँ भन्छ होइन। गभर्मेन्टले मान्छे राखिदिएको छ, झाडु मार्ने आउँछ, मैला उठाउने आउँछ, तिनीहरूले पनि कति सफा गरोस्। बिहान आएर सिटी बजाउँदाखेरि मैला लान्छ र पनि त्यो राति ल्याएर राखिदिन्छन् को को पनि त। त्यस्तो कुरामा चाहिँ ध्यान दिँदैन साथीहरू। आफ्नो घर सफा र आफ्नो त्यो ग्राउन्ड सफा राख्यो भने भइहाल्छ मान्छेलाई, बाटोघाटो जेसुकै होस्। त्यस्तो छ मेन्टालिटी। अन्त मान्छे बित्थाको एउटा सानो कुरा लिएर उग्र भइरहेको हुन्छ जहिले पनि। ल साथीहरू, त्यति नै भन्नु आएको थिएँ, तपाईँहरूलाई कस्तो लाग्छ ल।
हेर्नुहोस् ल। अनि तपाईँहरूले पनि सेयर गर्नुहोस् त। यो त हामी अलिकति जागरुक हुनैपर्छ जस्तो लाग्छ है मलाई। हजुरहरूलाई कस्तो लाग्छ कुनि? मबाट केही भन्नुमा भुल भएको छ भने चाहिँ म क्षमा पाऊँ। तर मलाई साँच्चै नै बिहान उठेर यसो हिँडेँ कि बाटोमा दुनियाँभरिको नाना थोक हौ, भन्नु नभन्ने मैलाहरू ल्याएर प्लास्टिकमा हालेर राखिदिन्छ। अझै नानीहरूको टट्टी सट्टीदेखि लिएर त्यो लेडिसहरूको सबै लगेर प्लास्टिकमा हालेर राखिदिन्छ हो। कुकुरले धुलकुटन फाल्छ। बिहान आउँछ त हौ त्यत्रो सिटी बजाउने, मैलावालाको डस्टबिनमा हालिदिनु नि। अनि 3000को लागि चाहिँ आमामाम यो भएन त्यो भएन कुनि के भएन कुनि के भएन भनेर झमेला गर्दै हिँड्छ मान्छेहरू। बाई बाई साथीहरू, मलाई चाहिँ चित्त नबुझेर भनेको, तपाईँहरूलाई कस्तो लाग्यो? Like, comment, share, bye bye.